जय सियाराम। यो भिडियो सुरु हुनुभन्दा अगाडि चाहिँ, सुरु गर्नुभन्दा अगाडि चाहिँ अलिकति म तपाईँहरूलाई मैले गरेको महसुसहरूको बारेमा अलिकति भन्छु, थोरै छोटकरीमा भनिहाल्छु। यो यात्रा चाहिँ मेरो लागि चाहिँ अब लाइफ टाइम एक्सपिरियन्सै हो। यो त्यहाँ जान सकिएला, त्यो ठाउँमा जान सकेला, अरू बेला पनि सकिएला, तर यो समयमा, अहिलेको यो महाकुम्भ चलिरहेको समयमा जानु भनेको चाहिँ अब खप्परमै लेखेर आउनुपर्छ जस्तो लाग्छ। अनि धेरै अब दुःखद घटनाहरू पनि घटेको छ त्यहाँ, होइन? अब त्यो अनगिन्ती छ, राम्रो पनि छ, धेरैजना अब राम्रो पनि छ, अब हराएर पनि भेटेकाहरू पनि छन्, कोही हराएको हराइ पनि भएका छन् त्यहाँ, होइन? धेरै त्यस्तो घटनाहरू मैले पनि अब त्यहाँ देखेँ, होइन? अनि हामी चाहिँ अहिले चाहिँ हामी चाहिँ गएर, हाम्रो 16 जनाको टिम थियो, हामी गएर त्यस्तै दुःखहरू, हरेक कुरा दुःखहरू आए, हराए, के के भयो, के के भयो, धेरै तल माथि के के भयो, के के भयो, तर फर्केर हामी चाहिँ आइसकेको छौँ, कुशल मङ्गलै आइसकेको छौँ। त्यही भएर अलिकति अब यस्तै हो, दुःख सुख त लाइफको पार्टै हो। अब यो भिडियो चाहिँ अब के छ भने, खास गरी यो भिडियोमा चाहिँ अब हामीले गरे कसरी गयो त भनेर देखाएको छु मैले। अब घर छोडेर यात्रा गर्दाखेरि दुःख त पाइहालिन्छ, त्यो त पुरै बेसिक कुरा हो। जे भए पनि दुःख पाए पनि है, अब भोकै प्यासै गए पनि त्यहाँ जब अब अयोध्या पुगिसकेर चाहिँ रामजी को मन्दिरभित्र छिर्दाको महसुस, छिर्दाखेरिको त्यो भाइब, होइन? अब हनुमानजीको मन्दिरभित्र छिरेर दर्शन गर्नु त्यस्तो भिडमा अब, होइन, 5 किलोमिटर 6 किलोमिटर हिँडेर जानु, लाइन बस्नु, उस्तै फेरि लाइन अब 3-4 किलोमिटर लाइन है, त्यस्तो बसेर त्यस्तो भिडमा लाखौँ करोडौँ मान्छेको भिडमा गएर दर्शन गर्दा, दर्शन पाउँदा चाहिँ जस खुसी अब आफूलाई भित्रबाट अब राम्रो फ्री क्या अब हुन्छ नि, महसुसै बेग्लै क्या। अनि यो भिडियो चाहिँ अब हामीले एक दिनको डे टाइम लगभग 3-4 बजे हिँडेर हामी बिहान पख पुग्छौँ। रातभरिको यात्रा छ। हामी पुगेर त्यहाँ दर्शन गरेको छौँ। दर्शन गर्दाखेरि के कसो दुःख सुख मैले रेकर्ड गरेको छु। यस इन्जोय गर्नुहोला।
हेलो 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 भाइ। लु है, लु है, लु है। जोगबनीको जाम। यस्तो छ हालत। हामी छौँ रिक्सामा पुरै। यहाँ भाइ गौरी।
मजाले घामै लागेको छैन। सुमित्रालाई घाम लागेको छैन।
यो गाडी हो नि एउटा, एउटा यो गाडी, एउटा यो गाडी। यतिको ठाउँमा चाहिँ अब जानुपर्ने तिनजना चढेर।
अघिको हो कि के हो यो?
हँ?
अघिको हो कि क्या?
हो, 6।
हो, त्यही रहेछ।
हाम्रो टिम चाहिँ अब इन्डिया छिरिसक्यौँ हामी। अब यो कहाँ हो पेट्रोल पम्पमा। हामी कहाँ हो यो? कहाँ पो हो यो ठाउँ त? कुन ठाउँमा पो छौँ हौ?
मालगाडी है इन्डियाको, कोइला सोइला पत्थर कोइला। ल यो चाहिँ हाम्रो कोसीको उताको। ल है ल है, हामी चाहिँ कहाँ नरवार पुग्यौँ अरे, नरवार अरे कि ठाउँको नाम म देखाउँछु अब। नरवारको यस्तो छ हालत। अब यहाँ हामी यसो खाजासाजा खान्छौँ मस्तसँगले। भाइ यहाँ अब ढोका लाउँदैछ। नरवार जाउँ भाइ, खाजासाजा खाउँ यहाँ ढाबामा मस्तसँगले। सही छ बाटो, एवान छ नेपालभन्दा। अँ कस्तो मिठो सेन्ट आएको यहाँ आन्टी अङ्कलहरू। एकछिन पक्नु, सबैजना आएपछि अनि अर्डर दिने। रुके थोडा रुके। यहाँ धुप हुँदैछ। खाजा टाइम, हाम्रो खाजा टाइम है। भुजिया, चिउरा। जाडो बढ्दैछ हाम्रो, लुगाफाटा निकाल्दैछौँ है। ल इन्डियाको बाटो। यादव ढाबा, केही न कामको हावा, केही पनि पाउँदैन साले, सहीको पनि खुजुरा छैन अरे यस्ता मुला। रातिको 11 बजे भोक लागेको, भोक लागिरहेको छ। यहाँ मुला त्यो चारवटा कागज जस्तो रोटी तरकारी, त्यो मुला कसैले खानै नसक्ने तरकारी 120 अरे।
कहाँदेखि कहाँसम्म
नेपालमा पनि चाहियो हामीलाई यस्तै बाइक उडाउनलाई। रातिको 1:13। कहाँ हो कहाँ यो? भारतीय राष्ट्रिय राजमार्ग प्राधिकरणमा हो। यी टोल सोल पैसा सैसो काट्दैछन्। हामी चाहिँ निस्केर एकछिन चिल चिल तरिकाले, म छु, भाइ छु, हामी सबै टिम हाम्रो। रातिको पनि चलपल। गुड मर्निङ भएछ, 2-3 घन्टा 4 घन्टा सुत्यो। खै यता के ढाबामा गर्दै। ल है अयोध्या अयोध्या। अयोध्या पुग्यो, अयोध्या। यस दाजुभाइ, ए यहाँको अयोध्याको माहौलै बेग्लै बेग्लै छ, माहौल बेग्लै छ। इतनी खुसी, इतनी खुसी। अब कहाँ जानुभयो? ल। माहौलै बेग्लै छ यार। ओइ, ओइ, ओइ।
गढीमाई नगरपालिका के बिल्टू प्रसाद यादव तुलसी करता सब आदमी नया घाट पर बैठल बाटे। नेपाल के बिल्टू प्रसाद यादव, बारा जिला, गढीमाई नगरपालिका, अपने आवा जाओ, यहाँ इंतजार करता लोग। तुलसी यादव, ओकरा बाद अपने के भाई बिल्टू यादव, सबके इंतजार करता थे। रत्नू यादव।
ए चपटी आउनु पर्यो नि हौ दुईजनाको। जय श्री। जुत्ता चप्पल राख्ने ठाउँ आयौँ है अब यहाँ। अब सबै एक्सप्लेन हुन्छ क्या। बुझिसकेँ मैले। म चाहिँ स्लिप, त चाहिँ स्पिड भाइ, केही फरक पर्दैन।
जा रहे हैं, जो भी खाली लाइनें मिले कृपया आप उस लाइन में प्रवेश कर पाए। प्रेम से बोलिए जय श्री राम, जय श्री राम।
यहीँनिर
धीरे धीरे आप लोग मंदिर की तरफ बढ़ते रहें।
बन्दोबस्त। मान्छेहरू चाहिँ छ यहाँ। कसम यहाँ त फोटो खिच्न पाएको भए हुन्थ्यो यार। भिडियो त लिइसके। जय श्री राम। म त खुसी के भएर त बोल्न यत्तिकै छोप्ने क्या भाइ। अयोध्या रामजीको मन्दिर, मेन मन्दिर यहाँ हेर्नु कस्तो छ। यहाँबाट टक्क छिर्ने बित्तिकै यहाँ यस्तो एन्ट्री हुन आँटेको छ। एन्ट्री गर्न आँटेको छौँ हामी मेन राम मन्दिरमा। राम मन्दिर कस्तो छ देखिहाल्नु भएको छ, फेरि देखाइदिन्छु म। राम मन्दिर अगाडि बढ्दैछौँ हामी।
इन्डिभिजुअल पर्सनलाई मेन मूर्ति हामीले हेर्न पाउँछौँ भनेपछि इन्डिभिजुअल पर्सन।
जय जय श्री राम। लास्टै भिड छ, लास्टै भिड छ। म भाइ गौरी भाइ हामी जाँदैछौँ। एन्ट्री हुँदैछ हाम्रो बिस्तारै। सियावर रामचन्द्रजी की जय, पवन सुत हनुमान जी की जय जयकार होस्। भाइ नछुटे है, नछुटे है, नछुटे है। जय श्री राम। जय जय श्री राम, जय श्री राम। बल्ल बल्ल छिर्न पाइयो भिड। गाह्रो छ, गाह्रो छ, एकदम प्रिपेयर्ड भएर आउनुपर्छ है। गाह्रो छ, एकदम गाह्रो छ। यता आइज, यता। जय जय श्री राम। जय श्री राम। सियावर रामचन्द्र जी की जय। जय श्री राम। श्री गणेशाय नमः। ओम गम गणपतये नमः। जय श्री राम। जय श्री राम। श्री राम जय श्री राम, जय श्री राम। यता ए हो। जय श्री राम, जय श्री राम।
हनुमानजीको मन्दिर दर्शन गर्न जान आँटेको, यस्तो छ हालत, गाह्रो छ, सोचेरै आउनुपर्छ, सोचेरै। नेपाल त स्वर्ग। कहाँ गयो गौरीको हालत यस्तो छ। ल फाइनली पुग्यो, गेट पुग्यो, हनुमानजीको गेट, हनुमानजी महाराजजीको गेट। जय जय श्री राम। ल यो भिडियो चाहिँ यहीँ नै सकिएको छ। के भयो भने अब यहाँ चाहिँ हाम्रो ब्याट्री ठ्याक्क सकियो, त्यसपछि भिडियो केही पनि सुट गर्न पाएन। जे भए पनि अब त्यहाँ गएर लाइन बसेर, त्यत्रो भिडमा लाइन बसेर दर्शन गर्न पायो, फल पाइयो, दुःखको फल त पाइयो होइन। अनि पुरै अब के भएको थियो भने सुरुमा चाहिँ हामी जहाँ चाहिँ घाटमा हामीले फोटो खिच्न थाल्यौँ, त्यहाँ एउटा घाटमा, त्यो भिडियोमा पनि देखाएको होला, त्यो घाटमा पुग्ने बित्तिकै हाम्रो चाहिँ हामी 16 जना जति पनि थियौँ, हाम्रो टिम आठजना चाहिँ एउटा गाडीमा थियौँ हामी। त्यो सबैजना आन्टीहरू अङ्कलहरू सबै हामी छुटिसकेको थियौँ, दुईजना मात्रै हराइसकेको थियौँ। अनि अब हराएर त्यहाँ लाखौँ करोडौँ मान्छे है, आएकै आएकै थिए मान्छे, अब त्यहाँ खोजेर त साध्य भएन। अनि हामीले चाहिँ खोज्नुको साटो बरु जाउँ अब दर्शन गर्नैतिर लागौँ भनेर चाहिँ म र एउटा भाइ चाहिँ अब दर्शन गर्नु गयौँ खोज्नुको साटो। तर हरायौँ, अब दिनभरि हरायौँ, तर भेट्यौँ पछिबाट कसरी कसरी भेट्यौँ क्या, अब एक्कासी भेट्यौँ, फेरि हरायौँ, ए त्यस्तो भयो हुन्छ त्यहाँ भिडमा। त्यो नर्मल कुरा हो, हराउने बित्तिकै अत्तालिनु चाहिँ भएन, त्यही हो। त्यहाँ पुरै एनाउन्स गर्ने, नाम एनाउन्स गर्ने, दुनियाँ नेपालीहरूको नामहरू टन्नै आइरहेको छ, प्रायः नेपालीहरू टन्नै हराइरहेको थियो त्यहाँ। कोही इटहरीको, कोही कहाँ कहाँ के यादव सम टन्नै हराएको थियो, नेपालीहरू बढी हराइरहेको थियो। किनभने त्यहाँको माहौलै अब त्यहाँ हामीलाई नेपालीहरूलाई बानी नै हुँदैन त्यस्तो भिडमा ठेलठाल गरेर भिडमा हिँड्ने बानी नै, धेरै मान्छेमा हिँड्ने बानी नै छैन, हराइहाल्छन् नि। अब आँखा यसो झिमिक्क पारेर यसो उकार्दाखेरि मान्छे गायब हुन्छ, अनि कहाँबाट नहराउनु त्यत्रो। अब त अनि जे होस् हराइयो, हामी पनि हराइयो, पछि भेटियो हामी। हराएर सबैले आफ्नो हराएको बेलामा आफ्नो आफ्नो दिमाग लगायौँ, के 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 गरेर भेट्यौँ, पछिबाट भेटघाट भयो। अब यो भिडियो चाहिँ यहीँ नै अब समाप्त हुन्छ। अब यसपछिको यात्रा चाहिँ अब प्रयागराज सङ्गममा नुहाउने, प्रयागराज जान्छौँ हामी। अनि प्रयागराज पछि हामी जान्छौँ काशी पनि गएको छौँ, त्यो चाहिँ म अर्को भागमा तपाईँहरूलाई देखाउँछु। यो पनि लामो भइसकेर मैले चाहिँ यहीँ नै अब टुङ्गाइदिएको छु यो भिडियोलाई।